नमस्ते। अनि रुइरहेको थियौ तिमी, कति दिन भयो यो कपडा लगाएको? हँ मम्मी खोइ?
धेरै।
हँ के तिम्रो नाम?
अकबर खान।
अकबर खान। घर कहाँ?
गाडीमा दैलेख।
दैलेख। अब तपाईँ हो? नमस्ते। अनि तिम्रो घरमा कोही छैन अरू दाइ भाइहरू? हँ
टोटो दाइ छ, पोलियोको छ।
पोलियो लाग्यो दाइलाई?
पोलियोको छ, जलेको छ।
ए जलेको छ भनेको। अनि बाबा?
हुनुहुन्न।
अनि तिमी स्कुल जाँदैनौ?
जान्छु।
अब स्कुल जानु पर्यो नि। अमै अगाडि छुट्टी भयो। कति वर्ष भयो तिमी?
12।
12 वर्ष भयो। ए बिचरा। अनि आमा के भएको तपाईँलाई खास भन्नु त? छोरो यहाँ कुरेर बस्या रहेछ
कलेज पढी कलेज उहो नानी भया।
कलेजोमा। दैलेख हो हजुरको घर? म नि दैलेख पुगेर आएको थिएँ अस्ति, कालीकोट दैलेख पुगेर आएको थिएँ। ए अनि यहाँ चाहिँ अब हाम्रो सिस्टरले भन्नुभयो अनुसार चाहिँ उहाँको चाहिँ यहाँ निःशुल्क होइन, उहाँलाई लगभग निःशुल्कै छ होइन, निःशुल्क भए पनि तर औषधि उपचार गर्नलाई होइन, औषधि किन्नलाई, औषधि कुनै कुनै औषधि बिमाले नतिर्दिनु भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ यो 1.5 लाख रुपियाँ लगान्छ, यो चाहिँ 1 लाख रुपियाँ कि आमालाई दिने?
आमा।
आमा ए यो चाहिँ 50,000, 1.5 लाख रुपियाँ भयो। अनि त्यसपछि यो पैसा चाहिँ भाइ पहिलो कुरा अहिले एकछिनपछि हामी बाहिर जाँदाखेरि यहाँ हाम्रो अर्को भाइ हुन्छ, कालीकोटको भाइ, हाम्रो सहयोग गर्ने सहयोगी भाइ हो, हाम्रो भाइ हो, यो जेन्जी भाइ हो। अनि उहाँले तिमीलाई कपडाहरू किनिदिनुहुन्छ, कपडा पनि फेरिकिरहन्छ हौ। अनि त्यसपछि गएर पहिलो कुरा अब उसलाई स्कुल जाने व्यवस्था कसरी मिलाउने त? अब आमाको त दीर्घकालीन रोग होइन, यो क्रोनिक डिजिज भयो नि त होइन। अब उसलाई स्कुल जाने व्यवस्था कसरी मिलाउने त? कालीकोटसम्म, कालीकोट कि दैलेख तिम्रो घर?
दैलेख दैलेख दैलेख।
दैलेख।
दैलेखसम्म कसरी पुर्याउने भन्ने कुरा चाहिँ हामीले चाहिँ गर्नु पर्यो भाइ है, तिमीले गर्नु पर्यो।
म हुन्छ।
तिमी जेन्जी भाइ हौ, तिमी भन्दा पनि भाइ ऊ त अझ तिम्रै गाउँको भाइ होला सायद, I think होइन, आफ्नै ठाउँको भाइ हो।
हुन्छ। हो, आफ्नै आफ्नै।
तिमीले सहयोग पुर्याउनुलाई अहिले चाहिँ तिमीले 1.5 लाख रुपियाँ राख भाइ होइन, यो उसको लागि भनेर, औषधिहरू किन्नको लागि भनेर होइन, त्यो भनेर भन्न चाहन्छु। र तिम्रो नाममा खाता खुलेको रहेनछ, हामी आमाको नाममा खाता खोल्ने प्रयास गर्छौँ, कोसिस गर्छौँ होइन। नागरिकताहरू छ हजुरसँग? खोज्ने प्रयास गर्छौँ। र त्यति भन्दै सबैजनालाई धन्यवाद र त्यो भनेर भन्न चाहन्छु है त। ल हाम्रो चाहिँ यो तपाईँलाई यसरी व्यक्तिगत हामीले सहयोग गर्न मिल्थेन, तर कस्तो भन्दाखेरि चाहिँ के भन्छ अरे, तपाईँ यो भाइ चाहिँ 15 वर्षभन्दा मुनिको बालक भएको कारणले गर्दा, स्कुल जाने एउटा विद्यार्थी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ हामीले सहयोग गरेका छौँ। तपाईँको अब श्रीमान पनि हुनुहुन्न रहेछ बिचरा है। अनि त्यसपछि गएर अनि अर्को छोरा पनि पोलेको भनेर सिस्टरले भन्नुभयो अहिले भर्खरै। त्यही भएर त बाबु है त कपडाहरू भाइ दाइले लगेर किनिदिनुहुन्छ तिमीलाई है। ल ल ल ल ल।
अनि हजुरको यहाँमा पहिला खाता खोल्नु
ज्यामी काम गरेर खुवाउने आमा कहाँ? यहीँ छ? के भएको तिमीलाई बाबु? ओए अकबर,
पुरानो त भएको भएर।
यहाँ अन्त यता हेर त कान्छा, दिदी आएको। नमस्ते।
तपाईँको मेरो भेटै हुँदैन
के भयो तिमीलाई? हँ आमा हेर्न आमा चाहिँ झन् आफू बिरामी भएको?
बिरामी भयो। उसलाई यो कहाँ यो क्लिनिक छ अरे हेर्नु त, कल्की बाल क्लिनिक भन्ने छ, यहाँ ल्यानु भन्नुभएको छ डक्टरले।
हँ के छ अरे
ज्वरो भएपछि
कान्ति बाल क्लिनिकमा? के भएको?
ज्वरो आएको छ अरे।
कहिलेदेखि?
यता उपचार हुँदैन, अघि बिहान भएको थियो, अहिले त्यो औषधि खुवाएपछि यो ट्याब्लेट अलिक कम भएको छ होइन बाबु अघि भन्दा?
ल स्कुल जाने भनेर भने मान्छे झन् त बिरामी भएर सुतिरहेको रहेछ त।
दाजु
के औषधि हो यो?
म यतै छु त, पारासिटामोल
सिटामोल?
माथि त्यो हेपोटो के अरे हेपाटोलोजी वार्डमा आइज त।
अकबर बोल्न सक्दिनौ? हँ कान्छा, नयाँ ज्याकेट किनिछौ, आऊ त यता हेर त मम्मीलाई, दिदीलाई हेर त।
हजुर, वीर हस्पिटलको पुरानो बिल्डिङ हेपाटोलोजी वार्ड।
ऊ धेरै नै ऊ भयो के, बोल्नै सक्दैन त।
हजुर, दिदी पनि यहीँ हुनुहुन्छ।
ल कान्ति लैजाउ न त, के भयो?
त्यही त मैले अघि हजुरलाई कल गरेको थिएँ।
यता हेर त, सिधा हौ त।
ज्वरो धेरै आएको छ क्या,
हँ खै अबि रन्क्या छ त पुरै। हँ अनि औषधि खाएन?
चिसोले भेटाएको छ।
यो मान्छे मेसेज गरेको औषधि खाएको डक्टरले अलिकति चेक गर्नु अनि भएन भने लिनु भन्नुभयो।
अबि
मैले त्यही भएर हजुरले फोन गरेको थिएँ नि, फेरि उहाँलाई फेरि छोड्न मिलेन, उहाँलाई फेरि छोड्न मिल्दैन कि, त्यही भएर
ल उठाउन त, कान्तिमा लैजाउँ। ए उहाँलाई कसले हेरिदिन्छ त अब? हँ हजुर
उहाँलाई केही हुँदैन, उहाँलाई एकछिनपछि आउला नि
तपाईँले ज्वरो त आएन, तपाईँलाई त केही भएन।
सुन्नु न, त्यो लोकेसन चेन्ज गर्नु।
काखमा उसलाई यतापट्टि फर्केर सुत, काखमा सुत त।
बाल अस्पताल जाने होइन र?
यतापट्टि
सुन्नु न, बाल अस्पतालमा हिमालयन बैङ्क कहाँ छ?
त्यो लड्न लागिरहेछ क्या सब, यहाँ काखमा राख न तिमीले, सुत यता सुत ल।
त्यहाँ चाहियो। यता यता सुत। हिमालयन बैङ्क त्यो लोकेसन हामी चेन्ज गर्छौँ, हाम्रो पछाडि आउनु।
उसको मम्मीको ब्याङ्कमा पैसा हालिदिनु पऱ्यो नि त हामीले, त्यही भने।
सुन्नु न, हामी त लोकेसन चेन्ज गरेर चाहिँ हिमालयन बैङ्कमा जान्छौँ, हाम्रो पछाडि।
ल ल ल, आउन्जेलसम्म यो खगार आयो। ल खक्क गरेर हालिहाल त, भयो हाल। त्यो चाहिँ फोहोर भयो त्यो, जाउ त त्यो पुस्नेले
तिम्रो घर कहाँ हो भन त? अनि दैलेखमा त यो मुठी
मुठी भयो।
दैलेखमा तिमीलाई अलिअलि खोकिँदैन थियो? यति साथीले मार्दैन थियो? हुन्छ कि हुँदैन भन त? के हुन्न ल, नडराउ, आउँदैन नि फेरि डरायो भने। त्यत्रो खतरा औँठी लाउने मान्छे अनि डराउँछ त? त्यत्रो खतरा औँठी लगाइरहेछ त तिमीले।
ल त ज्ञानी, ल ल ब्रेभ छ हाम्रो भाइ। अहिले चाहिँ भाइको चाहिँ छातीको एकदम घ्यार घ्यार भएर उसको चाहिँ अहिले चाहिँ एक्सरे हुँदैछ। के भएको नि त्यहाँलाई थाहा हुन्छ। अहिले चाहिँ सुतेर बस है। Right now we are in Kanti hospital. अनि बाबुलाई चाहिँ के भएको हो, उसको छातीको रगतको सबै हामीले दिइसकेको छौँ। अब के भएको डक्टरहरूले भन्नुहुन्छ नि त है त। ल 2 बजेसम्म म यहाँ म जान्छु होइन, तिम्रो आमालाई फेरि डिस्चार्ज गरेर पठाइदिएला कोही मान्छे नभएर उता, म उता वीरमा जान्छु अहिले भाइ है त। ल अनि हाम्रो एकजना भाइ हुन्छ जेन्जी भाइ, अनि उसले चाहिँ कुरेर बस्छ है त। 2 बजे मलाई कल गर्नु के भएको रहेछ भाइलाई है त।
ल ल,
ओहो
ज्वरो बढेछ त। ए ज्वरो आयो खै, उठ त खै दिदी आउनु भएको।
ज्वरो अब के औषधि चलाइरह त यो? ए अझै ठिक भएको छैन हिजोदेखिबाट? रातभरि मोबाइल हेरेर बस्यो के? नयाँ मोबाइल दिदीले किनिदिएको?
त्यो सिस्टर त्यही भन्नुहुन्थ्यो त, रातभरि मोबाइल हेर्दै, रातभरि चाहिँ होइन तर अलि मोबाइल हेर्दै थियो, त्यहाँ भिडियो कल गरेर।
मोबाइल हेरेर बस्यो रे अकबर?
खै
ए हाँसिरहेछ मान्छे, दिदीलाई झुटो बोल्नु हुँदैन नि, सुत्नु पऱ्यो नि, रेस्ट गर्नु पऱ्यो नि।
बिहान जब त भात पनि खाएको छोरी, आज चाहिँ खाना खानु त मलाई
ए ज्वरो आइरहेछ अझै, रुगा खोकी।
अहिले
ए तातो चाहिँ तातो छ अझै, त्यो हाल त, त्यो ज्वरो नाप्नु त्यो हाल त।
ल चेप त खै बाबु,
यसको रिपोर्ट सबै नर्मलै होला, के छ?
डक्टरले के भन्नुभयो त, के भएको छ भन्नुभयो त?
एउटा रिपोर्ट ल्याउनु माथि जानुपर्छ अब, अरू सबै हेर्नु त।
हँ खोकिरहेछ अझै।
हिजोको यो टेस्ट चाहिँ यति गरे हो क्या, एउटा रिपोर्ट खोकीको रिपोर्ट आउनु बाँकी छ, पछि खोकीको पछि दिएको थिएँ नि त मैले माथि।
भएको चाहिँ के रहेछ त नि? सबै नेगेटिभ नेगेटिभ छ, त्यस्तो त केही छैन कि भए चाहिँ के रहेछ त?
नर्मली अब खोकीको मात्र रिपोर्ट आउनु बाँकी छ, त्यो खोकीको के छ त्यो ल्याएको
रगतको के भन्यो त?
त्यो पनि ठिकै छ भन्नुभएको थियो।
ए के रहेछ, भाइरल ज्वरो रहेछ कि के रहेछ?
अलिक सङ्क्रमण फैलियो अरे
ए तिमी मास्क लाएर बस त, एउटा मास्क थियो त, ऊ खोकिरहेछ, उसलाई एकदम गाह्रो भइरहेछ, खाँसी आइरहेछ।
मास्क।
खोकी औषधि दिया होला नि, के छ?
आउँछ
यो मोबाइल यसरी नराख, हराउँछ हराउँछ है यहाँ, हराउँछ यहाँ त।
नै हराउनु।
यो त हस्पिटल पो हो त, यहाँ त कोही कसैको जिम्मेवारी हुँदैन यहाँ।
त्यो डक्टर कोही हुनुहुन्छ सुन दिदी, डक्टरलाई बोलाइदिनु, अलिक एक वर्ष सोध्नु न राम्रो।
मास्क छ एउटा मास्क थियो त। ए सिरानी पनि पाउँदैन।
सिरानी कति छ?
सिरन ल्याइदिनु पर्छ नि भाइ एउटा।
99 छ त, 99.1 फरेनहाइट छ।
नर्मल ठिकै हो।
ठिकै होला भाइ, मास्क ल।
कस्तो ठिकै हो, 99.1 भनेको धेरै हो नि।